युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले यो पोखराको रानीबनमा यो जङ्गलभरि फुलेको सेतो फुल, अचम्मैको फुल चाहिँ मैले देखेँ। यो फुलको चाहिँ भिडियो बनाउन मन लाग्यो मलाई। यो जङ्गलैभरि फुलेको यो फुल, सेतो फुल है, सेतो फुल एकदम सुन्दर फुलको चाहिँ भिडियो तपाईँहरूले चाहिँ पुरै हेर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गरेर चाहिँ धेरै दर्शकमाझ पुऱ्याइदिनु होला। यो अचम्मको चाहिँ फुल मैले चाहिँ देखेर यो भिडियो बनाएको हुँ। जङ्गलैभरि छ यो, जङ्गलको चाहिँ दायाँ बायाँ बाटाभरि चाहिँ यो फुल छ। यो एकदम सुन्दर फुल चाहिँ को भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला। वन जाने बाटो ठ्याक्कै यो सिँढी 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 माथि गइन्छ है। अनि फेवातालको पारी पनि गइन्छ यही बाटो हुँदै, माथि चाहिँ स्तूपातिर पनि गइन्छ। यो रानीवनको बाटो। अब यहाँ यो बाटोको दायाँ बायाँ सेतो फुल छ, हेर्नुहोस् है, अचम्मैको फुल छ यहाँ। ल हेर्नुहोस्, यी यस्तो चाहिँ फुलहरू छ, हेर्नुहोस् कति कति सुन्दर फुल यो फुलेको है, सेतो पुरै जङ्गलै सेतो छ यहाँ। म यहाँ सबै चाहिँ देखाउँछु। यहाँ पनि फुल्या छ है। अब यो दायाँ बायाँ सबै फुलहरू फुलेका छन् यहाँ। यो एकदम दायाँ बायाँ हेर्दाखेरि यति सुन्दर देखिन्छ। ऊ त्यहाँ पनि फुल्या छ है। सबै यो बाटोको आडमै चाहिँ सबै फुलहरू फुलेका छन्। यहाँ त लटरम्मै फुलेको छ, यहाँ त पुरै पुरै जङ्गलै चाहिँ फुलै फुलको चाहिँ सेतो फुल छ, हेर्नुहोस् है। यो फुल साह्रै राम्रो देखिया छ, सेतो कलरको फुल। ल हेर्नुहोस् है, कति राम्रो चाहिँ फुल हो। हामीले चाहिँ पहेँलो रातो फुल त देखिराखेका छौँ है, सेतो फुल त धेरै कम देख्छौँ नि। अब पारिजातको फुलहरू मात्रै चाहिँ हो देख्ने है। अब यस्तो चाहिँ राम्रो फुलहरू चाहिँ देखिया छ दायाँ बायाँ यो रानीवनको उकालोमा यति सुन्दर फुल छ है। यो माथिसम्म नै छ के, माथिसम्म नै छ यो फुल। ल हेर्नुहोस्, माथिबाट चाहिँ तल खिच्दाखेरि अझै चाहिँ राम्रो देखिन्छ। ढकमक्क परै पुरै जङ्गलको पर पर चाहिँ फुल्या छ है। यस्तो यो सुन्दर फुल कति राम्रो होला। म माथिसम्म हिँड्दै यो भिडियो बनाएको छु। यहाँ पनि छ है, पुरै जङ्गलै ढाकेको छ यहाँ फुलले, रातो यो सेतो फुलले। ए ठुल्ठुला बोटहरू रहेछन् फुलका। यो मैले देखाएको थिइनँ, यो पहिले यो फुलेको थिएन पहिले पहिले आउँदाखेरि। अहिले आउँदाखेरि यो सिजन रहेछ, यो फुल्ने सिजन। यो जङ्गलमा सुन्तलाको बोट पनि रहेछ। अब यहाँ दायाँ र बायाँ फुलेको छ यहाँ त झन्। ओहो कति राम्रो देखिएको हो। माथिसम्म नै चाहिँ पुरै ढाकिया छ। यति ठुल्ठुला रुखहरू छन् फुलका, कति सुन्दर देखिया छ। यी दायाँ बायाँ पुरै छन्, यहाँ पुरै फुलहरू छन्। यस्तो चाहिँ लटरम्म फुल चाहिँ फुलेको देख्दाखेरि कसलाई मजा आउँदैन हेर्नलाई। पुरै हेर्नुहोस् त, पुरै दायाँ र बायाँ दुवैतिर रहेछन् क्या यो फुलहरू, यो बोटहरू। अब यो सधैँ देख्न पाइने कुरा होइन, यो सिजनमा मात्रै देख्न पाइने कुरा हो। पुरै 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 जङ्गलभरि नै फुल्या रहेछ यस्तो मजाको फुल। यता पनि यता रहेछ अझ, यो पुरै तल जङ्गलको तल, यो लेखको जङ्गलमा लालीगुराँस फुले जस्तै यहाँको जङ्गलमा पुरै यस्तो यो सेतो फुल फुल्या छ। यो पुरै जङ्गलमा यस्तो राम्रो फुल रहेछ है।
सेताम्मै भएको छ है। ए हेर्नुहोस् त कति राम्रो छ यो फुल। ए ल हेर्नुहोस् कति सुन्दर फुल छ। ए नजिकबाटै मैले यसको चाहिँ आकार प्रकार नजिकबाट यस्ता मुनाहरू हुँदा रहेछन्, कोपिलाहरू पुरै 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 चारैतिर रहेछ क्या यहाँ त। यस्तो मजाको फुल हेर्नु त है। ए अचम्म लाग्यो मलाई, यस्तो चाहिँ पुरै फुलै फुलको सेतो फुलै फुलले ढाकेको रानीवन देख्न पाउँदा कसको मन लोभिन्न र। ए यो पनि फुलै हो, चारैतिर रहेछ क्या। परैसम्म छ, परैसम्म फुलेका छन् यी फुलहरू। ए ल हेर्नुहोस्, अब यो पारिजात होइन, यो बास्ना पनि त्यति त आएको छैन। हेर्दाखेरि चाहिँ सेतो राम्रो देखिया छ, यो बास्ना चाहिँ त्यति चाहिँ आएको छैन। युनिक लाग्यो मलाई, यस्तो राम्रो फुल हेर्नु त। ए ठ्याक्कै त्यो पङ्खा जस्तो के, पङ्खा फुल भने नि हुने रहेछ यसलाई। ठ्याक्कै पङ्खा घुम्छ नि त्यस्तै रहेछ यो। पुरै हो परसम्म ठुल्ठुला रुखहरू रहेछन्। परसम्म ठुल्ठुला रुखहरू रहेछन् यो फुलका। यस्तो यो फुल दुर्लभै देख्न पाइन्छ नि त, त्यही भएर मैले यो भिडियो बनाएको हो। ए अझ माथि बाटबाटै गएर माथितिर पनि फुलेका छन् फुलहरू। अब यो रानीवन जाने बाटो हो, माथि माथि चाहिँ जाने, कालपारी जाने, यो सिँढी सिँढी जाने बाटो हो फुलहरू। ए यहाँबाट चाहिँ पुरै सेताम्मे यस्तो मजाले फुलेका छन् यी फुलहरू। अब बाटो हिँड्दा पनि मजा आउने के, सेता सेता फुलहरू हेर्दै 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 हिँड्यो। सेता फुलहरू। यस्तो राम्रो दृश्य छ, पुरै जङ्गलै चाहिँ सुन्दर देखाएको थियो फुलले। कोपिला पनि एकदम बाक्लै छन्। यस्तो राम्रो बाटो चाहिँ यसरी माथि जाने बाटो हो। यसरी चाहिँ फुलहरू फुलिराखेका छन्। पुरै जङ्गलै ढाकेको रहेछ क्या फुलले। यो प्रजाति कुन प्रजाति हो यो, मैले नाम चाहिँ थाहा भएन। यो उद्यानले चाहिँ लेखेको देखिया छैन। यो हेर्दाखेरि साह्रै सुन्दर फुल।
अब यो प्रजाति कुन हो तपाईँहरूले आफै छुट्याउनुहोस्। यसको नामकरण गर्न सकिएन। अब सेतो चाहिँ फुल नै चाहिँ हो यो। ल, मैले यो रानीवनको चाहिँ उकालोमा जङ्गलैभरि फुलेको यो सेतो फुलको चाहिँ भिडियो बनाउन मन लाग्यो मलाई। तपाईँहरूले चाहिँ यो भिडियो अवश्य पनि मन पराउनुहुन्छ। फुल कसलाई मन पर्दैन र। आगामी दिनमा पनि मैले अरू नौला नौला राम्रा राम्रा भिडियोहरू मैले बनाउने छु। भिडियो नछुटाइकन हेर्नुहोला। च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यो भिडियो म यहीँ अन्त्य गर्दछु। अघि म उकालो मुख आएर खिचेँ, अहिले ओह्रालो मुख जाँदाखेरि खिच्छु। माथिबाट तल जाँदाखेरि अझ कस्तो दृश्य देखिन्छ हेरौँ। ए ल हेर्नुहोस्, माथिबाट तल हेर्दा झन् राम्रो देखिँदैछ। पुरै सेताम्मे छ, ए पुरै सेताम्मे। त्यहाँ त कति धेरै फुल्या रहेछ। ओहो, आहा, ए पुरा सेतै फुलेको, पुरै सेतो छ। ए ल हेर्नुहोस्। यहाँको वरिपरिको दृश्य रानीवन। ल, मैले यो जङ्गलमा भएको यो सेतो फुल, यो अनौठो भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। भिडियो पक्का पनि तपाईँहरूलाई मन पर्यो होला। यो फुल कसलाई मन पर्दैन र भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आज म यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।